अब नेपालीमा बनाइदियो एउटा मोटी भाउजूको। बहिनी भन्दा राम्री आजकल भाउजू भइदिन्छ हो।
प्रिय दर्शकवृन्द नमस्कार, म राहुल राई बोईको अहम अनलाइन टेलिभिजन मणिपुरबाट। यतिखेर हामी एक फरक व्यक्तिलाई लिएर आएका छौँ। हाम्रो पाहुना हुनुहुन्छ जो मणिपुरमा धेरै वर्ष अगाडिदेखि फुटबल खेललाई लिएर माथिल्लो स्तरसम्म पुगेका चर्चित एक खेलाडी दीपक लिम्बू। आज उहाँ नरहे पनि उहाँका छोरा, उहाँका सुपुत्र हुनुहुन्छ हामी माझमा। उहाँका छोरासँग फुटबल क्षेत्र र बाउका केही कुरा र उहाँका केही लुकेका प्रतिभालाई हामी लिएर आएका छौँ तपाईँहरू समक्ष। हाम्रो आजको पाहुना हुनुहुन्छ, हामी जोजो भनेर जान्ने गर्दछौँ र जोजोलाई नमस्कार र तपाईँको फुल नाम बताइदिनुहोस् न दर्शकहरूलाई।
मेरो फुल नाम चाहिँ दिपाङ लिम्बू हो।
दिपाङ लिम्बू। अच्छा, हामीले अब मणिपुरको इतिहासमा फुटबल क्षेत्रलाई, खेला क्षेत्रलाई लिएर हेर्नु पर्दाखेरि तपाईँको बाबालाई हामी जान्ने गर्छौँ। उहाँले एउटा क्लब नै तयारी गर्नुभएको थियो र उहाँ त आज हुनुहुन्न र तपाईँ पनि बाउकै बिडा थामेर फुटबल खेल्नुहुन्छ। धेरै क्लबमा खेलेको हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ। अहिले कुन चाहिँ क्लबमा खेल्दै हुनुहुन्छ?
अहिले चाहिँ म मणिपुर पुलिस क्लबमा खेल्दैछु।
मणिपुर पुलिस क्लबमा है। अच्छा, अहिले पनि खेलिरहनु भएको छ।
अहिले पनि खेल्दैछु।
तपाईँ कुन चाहिँ पोजिसन र के खेल्नुहुन्छ तपाईँको?
म पनि बाबा जस्तै नै गोलकिपर हो, गोलकिपरै हो।
किपरै है?
पोजिसनमा खेल्दैछ अहिले पुलिस टिममा।
हजुर।
अहिले त पुलिस टिममा 2 साल मात्रै भएको छ गएको। त्यसको अगाडि चाहिँ ट्राउमा खेल्दै थिएँ।
तपाईँ कलकत्ताबाट पनि खेल्नुभएको थियो?
कलकत्ताबाट चाहिँ खेलिनँ म, यता तपाईँको दिल्लीबाट चाहिँ खेलेँ।
हजुर हजुर
I league second division खेलेको थिएँ। त्यसपछि चाहिँ बाबा अलिक सन्चो नहुँदाखेरि म यता आएँ।
हजुर।
यता आएर यता सानो सानो क्लबमा खेलेँ पहिला, त्यसपछि एसएसयु र त्यहाँ ट्राउमा खेलेँ। फेरि
अच्छा, यो फुटबललाई लिएर भन्नुपर्दाखेरि मणिपुर जस्तो ठाउँमा एउटा गोर्खाली क्लब नै थिए जो बाबाहरूले खडा गर्नुभएको थियो। त्यो क्लब त अहिले चलेको छैन नि, त्यो क्लब छ कि छैन भनिदिनुहोस् न।
त्यो क्लब त छ, त्यही नाममा रेजिस्टर छ अम्फामा, तर अहिले त्यो क्लबलाई सञ्चालन गर्ने कोही छैन अहिलेसम्म त।
सञ्चालन गर्ने, त्यसलाई उयो गर्ने कोही छैन।
तर त्यो क्लब पहिला हाम्रो बाबाहरूले बनाउँदाखेरि त्यो क्लब मेरो ख्यालमा सिसिमिटको फाइनल पुगेको थियो भनेर सुनेको थिएँ।
अहिले त्यसलाई तपाईँलाई गर्नुलाई, रिभाइभल गर्नलाई तपाईँमाथि कुनै क्षमता छ या तपाईँ सक्नुहुन्छ सक्नुहुन्न, के छ त्यसको चाहिँ?
त्यसको लागि चाहिँ अब सबैजना गोर्खालीको ठुलो ठुलो मान्छेहरू जस्तो आएर अलिक हेल्प चाहिन्छ।
हेल्प चाहिन्छ। हजुर
कुरा त बेसी नै गरेको पनि थियो पहिला, बनाउने बनाउने भनेर।
हजुर हजुर
उता काङ्लातुम्बीमा एभ्री इयर टुर्नामेन्ट हुन्छ गोर्खा मिट, त्यसपछि नै उनीहरूले प्लान त गरेको थियो, तर अहिलेसम्म त खोइ भएको छैन।
हजुर हजुर भएको छैन।
तर यो प्लानिङ त सक्सेसफुल हुन्छ, किन भन्दा अहिले रिसेन्टली हेर्नुहोस् नेपाली प्लेयरहरू यत्तिकै छ, गोर्खाली प्लेयर अहिले आई लिगमा खेल्दैछ, आइएसएलमा जाँदैछ, त्यहाँबाट लोनमा गएको छ।
हजुर हजुर।
जस्तो कि इक्जाम्पल हाम्रो भाइ एउटा छ विजय भाइ, विजय र अजय दुईजना छ दाजुभाइ, एउटा खेल्दैछ आई लिगमा, एउटा चाहिँ अहिले आइएसएलमा छ।
अजय छेत्री। हजुर। अच्छा, तपाईँहरू पनि यङ जेनेरेसन हुनुहुन्छ, अजय भाइहरू पनि हुनुहुन्छ, के तपाईँहरू बिचमा कुरा हुन्छ यो क्लबलाई हामी लगेर चाहिँ यसलाई फेरि अगाडि बढाउँ भन्ने त्यस्तो कुराहरू छ कि छैन अहिले?
त्यस्तो कुराहरू त कतिचोटि निक्लेको छ, कुरा त हुन्छ, तर हाम्रो गोर्खामा सकिसकेर चाहिँ अलिकति सेलाउँछ।
हजुर। सेलाउँछ। हजुर।
फेरि पछि अब सुरु हुन चाहिँ योपालिको गोर्खा मिट सेरोमा छ।
सेलाउँछ।
त्यो सेरोमा हुँदाखेरि अब कुरा त यो निक्लिन्छ, किनभने नानी केटाहरू यङ्स्टरहरू दामी दामी छ खेल्नेहरू, उनीहरू बनिनुलाई चाहिँ बहुत सजिलो छ।
हजुर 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 हजुर
प्लेटफर्म बहुत राम्रो पाएको छ अहिले, किनभने सबैजनालाई अहिले खेल्नु पनि लागेको छ, आइएसएल खेल्नु पनि लागेको छ, पैसा निकै कमाउँदैछ।
हजुर।
त्यसले गर्दा नानी सबैजना आउँछ। अहिले अन्डर 14, अन्डर 15, अन्डर 16 को नानीहरू राम्रो छ।
अच्छा, यो क्लबलाई फेरि त्यसलाई रि गर्नुपर्छ, रिस्टार्ट गर्नुपर्छ भने, त्यसलाई सञ्चालन ल्याउनुपर्छ भने त खर्चको कुरा हो। यो के खर्चले नपुगेर हो कि किन यो क्लबलाई यत्तिकै मारिएको?
क्लबलाई खर्च लिनु पुगेको त होइन, खर्च त हेर्नुहोस् गोर्खालीहरू कति छ, कति पैसावाला छ मणिपुरमा। सबले पैसाले मात्रै होइन, उसलाई मेन चिज के हो, टाइम दिनुपर्छ। टाइम जति दिनु सक्यो ठुलो मान्छेहरूले, सिनियर पार्टीहरूले टाइम दिएर कोचिङ गराइदियो या यस्तो गराइदियो, सबै केटाहरूलाई भेला गराइदियो, ट्रायल गर्यो, त्यसो भन्यो भने चाहिँ क्लब छिटै बनिन्छ।
त्यो पनि हुनसक्छ, तर अब यसमा खट्ने मान्छे नभएर पनि हो, टाइम नभएर पनि हो। तर अर्को जस्तै कि मणिपुरको मेन मेन क्लबहरू थियो नि, के के क्लब भने मलाई त त्यति थाहा भएन। एउटा क्लब त अब नेरुका क्लबहरू होइन, यिनीहरू पनि टुट्यो भन्ने कुरा छ। त्यो अब त्यसमा पनि त्यस्तो ठुलो एउटा मणिपुरको त ठुलै हो नेरुका होइन, नेरुका पनि टुट्यो भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो झन् गोर्खालीको त त्यही भएर सम्भव नभएको हो कि के भएको हो?
अब क्लब टुट्यो भन्दामा उनीहरूको अब फाइनेन्सियली पनि हुनसक्छ, नत्र भने चाहिँ प्लेयरहरू जस्तो कि प्लेयरहरू राम्रो जुन चाहिँ क्लब राम्रो देख्छ त्यसमै जान्छ।
हजुर हजुर
आजकल त एजेन्टहरू पनि हुन्छ, त्यसले गर्दा क्लब बिख्रिएको भन्नु पऱ्यो।
हजुर,
तर क्लब त बस्छ छ नेरोका त अहिले पनि टपमै छ, तर अलिकति बिख्रिएको बनिहाल्छ होला।
टपमै छ है। त्यो क्लबमा क्लबलाई लिएर हिँड्नुपछि त प्रत्येक प्लेयरलाई दिनुपर्ने हुन्छ नि त राशि होइन, प्रत्येक महिनाको दिनुपर्ने हुन्छ, त्यो भएर पनि होला। र तपाईँको विचारमा चाहिँ यो क्लबलाई रिस्टार्ट गर्नुपर्छ भन्ने छ कि के छ, त्यो पनि अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई।
रिस्टार्ट त गर्नु त बहुत राम्रो कुरा हो, because एउटा यही टिम एउटा हुन्छ जो कि गोर्खालीको भनेर फुल्ली गोर्खाली हुन्छ टिम। जस्तो कि अब यो टिम बनाउँदा बनाउँदा जित्नुलाई बनाउनु पऱ्यो भने त अलिकति राम्रो प्लेयर पनि, जस्तो कि गोर्खालीमा जुनियर केटाहरू छ होला, तर सिनियर पनि चाहिन्छ, एउटा टिमको लागि त सिनियर पनि चाहिन्छ, जरुरी छ। त्यसको बादमा अब हेर्नुहोस् स्टार प्लेयरहरू पनि चाहिन्छ। त्यसले गर्दा पहिला त सानो लेभलबाट सुरु हुन्छ, जस्तो कि ए डिभिजनबाट सुरु हुन्छ उनीहरू, त्यहाँ सुपर जान्छ, सुपर जित्यो भने त स्टेट लिगमा आउँछ, यसो भने त्यसको अगाडि जान सक्छ।
राम्रो कुराहरू छोटो समयमा तपाईँले फुटबलको जुन मणिपुरमा लिएर गोर्खालीहरूले जुन प्रकारले गरेको थियो, बाबाले जुन प्रकारले गर्नुभएको थियो, त्यो विचारहरू पनि राखिदिनु भयो। केही मात्रामा हामीले जानकारी पायौँ र हामी आशा गर्छौँ यो क्लब फेरि यङ जेनेरेसनले यसलाई रिस्टार्ट गरेर यो क्लबलाई फेरि सञ्चालनमा ल्याओस् भन्ने। र हामीले सुन्दाखेरि तपाईँ गीतहरू पनि कोरियोग्राफर क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ अरे, र तपाईँको कलेज लाइफ चाहिँ कहाँ बित्यो अलिकति भनिदिनुहोस् न।
कलेज त मैले सुरु गरेको दिल्लीमा, क्लास 11, 12 दिल्लीमा गरेर त्यति कलेज पनि त्यहीँ गरेँ।
हजुर,
त्यही स्पोर्ट्स कोटामा खेल्दा खेल्दा कलेज पनि राम्रै पायो। किरोडीमल कलेज भनेर त्यो अमिताभ बच्चन पढ्ने कलेज छ, त्यसमा पाएको थिएँ।
अच्छा, हजुर।
त्यसमा पढाइ खतम गरेर यता आएको।
मैले सुन्दाखेरि तपाईँ कालिम्पोङ बसेर पढ्नुभएको अरे, कलेज लाइफ हो कि स्टुडेन्ट लाइफ हो?
ए स्कुल लाइफ चाहिँ मैले कालिम्पोङमा चाहिँ क्लास 8बाट 10सम्म पढ्दाखेरि चाहिँ अलिकति त्यहाँको हावा लाग्यो।
अच्छा अच्छा अच्छा, कालिम्पोङमा, अच्छा अच्छा, कालिम्पोङमा पढ्दाखेरि त्यसो भए स्कुल लाइफ रहेछ है तपाईँको। त्यतिखेर चाहिँ तपाईँहरू एकदमै डाँडामा, कालिम्पोङको डाँडामा बसेर गीतहरू मिठो मिठो गाउनुहुन्थ्यो अरे है। त्यो हामीले सुन्ने गरेको थियौँ। आज हामी पनि अलिकति सुनौँ न त्यो अलिकति हास्य व्यङ्ग्य जुन तपाईँहरूले त्यहाँ गर्नुहुन्थ्यो, गिटार पनि बजाउनुहुन्छ भन्ने सुनेको छौँ। ल अब हामी माझ दिपाङज्यूले केही हँसाउँदै हुनुहुन्छ आफ्नो स्कुल लाइफको कुरालाई सम्झेर, र दर्शकहरू आइदिनुहोस् हेरौँ।
एउटा गाना थियो जस्तो कि बनाउनु त यो कसले बनाएको त्यो त मलाई पनि थाहा छैन, तर हामी गाउँदा गाउँदा यति भएको। जस्तै हिन्दी एउटा गीत छ, त्यसमा चाहिँ भन्छ तेरे सर्ट का मेता बटन सोनिए भन्ने गाना हो।
हजुर, अच्छा, ओके,
उसलाई चाहिँ अब नेपालीमा बनाइदियो एउटा मोटी भाउजूको नाममा।
अच्छा,
मोटी भाउजूको म लिप ग्लोस भइदिए, तल्लो घरको बहिनीको म टुथब्रस भइदिए। ओ भाउजू भाउजू, ओ भाउजू भाउजू, मोटी भाउजूको म लिप ग्लोस भइदिए, तल्लो घरको बहिनीको म टुथब्रस भइदिए। बहिनी भन्दा राम्री आजकल भाउजू भइदिन्छ हो, लुकी लुकी साइड खेल्दा बहिनी आइदिन्छ। हो मर गए देवर दिवाने, हो भाउजूको लभर पुराने, हो डाई हार्ड फ्यान भाउजूको किन पतै नदिएको। अब ह्यान्डपम्प पनि हुन्छ त्यहाँ।
ओके,
पानी भर्दा भाउजू आजकल घरिघरि मस्किन्छ, हो बॉडी बिल्डर बुढा सम्झिँदा मन मेरो झस्किन्छ। भाउजूको कल गर्ने म सेल भइदिए, एक्जाम छोडी भाउजू हेर्दा फेल भइदिए। फेलको जोसमा यताउति रेल गइदिए हो, त्यसको जोसमा म त हैङ्गाङको जेल गइदिए।
वाह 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 वाह,
उमर गए देवर दिवाने, हो भाउजूको लभर पुराने, हो डाई हार्ट फ्यान भाउजूको किन पतै नदिएको। त्यति नै हो।
दामी। अच्छा, यस्तो तपाईँभित्र लुकेको अब खेला त हामीले धेरै देखेका छौँ, धेरै ठाउँमा हामीले खेलेको, मैले स्वयं हेरेँ तपाईँको खेला त्यही अत्यन्तै राम्रो छ र यति राम्रो कला पनि छ तपाईँ बिचमा।
यो कलालाई किन बाहिर लिएर आउनु नसक्नेको कारण चाहिँ के हो अलिकति भनिदिनुहोस् न।
होइन, यो त कला भन्दा पनि हिडन ट्यालेन्ट पनि होइन, यतिकै रमाइलो गर्नुलाई, जस्तो कि कोही फङ्सन चल्दैछ केटाहरू हामी सबै मिलेछ, या त फ्यामिली छ, त्यतिखेर अलिक हँसाउनुलाई मात्रै, एन्टरटेनमेन्ट मात्रै हो।
यो इन्टरटेनमेन्ट नै अब भन्छन् भन्ने गर्छ नि, कसैलाई हँसाउनु चाहिँ एउटा ठुलो भगवान्को then हो र भगवान्ले पनि आशीर्वाद दिन्छन् अरूलाई हँसाउनु खुसी दिनु भन्ने गरेको छ, एउटा छ हाम्रो उखान छ। त्यसमा तपाईँले यही कुरालाई लिएर पनि हाम्रो हरेक प्रोग्रामहरूमा गएर हँसाउनु सक्नुभयो भने त त्यहाँको दर्शकहरू हाँस्नु भनेको त त्यो तपाईँको पनि एउटा कला हो नि त। प्रत्येक व्यक्तिले सक्दैन नि यो त। किन तपाईँ बाहिर आएर जुन स्टेजहरूमा यसरी गर्न, अब यो कुनै स्टेज नपाएर हो कि या कसरी ननिम्ताएर हो कि या त तपाईँ आफैले आफैभित्रको कलालाई गुम्साएर हो कि, किन भनिदिनुहोस् त्यो।
घुम्साएर नभनौँ होला, गाउँछु म, बजाउँछु चारैतिर, जुनै पनि फङ्सनमा साथीभाइहरूलाई थाहै छ, उनीहरूले भने म बजाउँछु, आमाहरूले फ्यामिलीहरूले कसले भन्दैन बजाउँछु। जस्तो कि तपाईँले इक्जाम्पल देख्नुभयो चिङमा रुममा अस्ति नै उनीहरूको गोर्खाको सबै गर्दाखेरि बजाइदिएको थिएँ मैले, 3-4वटा गानाहरू भएको थियो होला, त्यस्तै हो बजाउँछु।
हजुर हजुर। अच्छा, विशेष गरेर अब आउने दिनहरूमा अब मणिपुरमा पनि एउटा अब जस्तै कि अहिले एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुरले कला क्षेत्रले एउटा संस्था खडा भएको छ, यो जुन अगम अनलाइन टेलिभिजन जुन छ, अब यसले ठुलो ठुलो एउटा प्लेटफर्म सोचेको छ। तपाईँलाई हामी अवश्य नै बोलाउनेछौँ र त्यहाँनिर तपाईँ आइदिनु हुनेछ भन्ने अहिले नै हामीलाई तपाईँले प्रण दिनुहुनेछ। र अन्तमा गएर हामी association of Gorkha artist Manipur Agam online टेलिभिजनमा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब फुटबललाई र प्लस मणिपुरको गोर्खाली कला क्षेत्रलाई, आर्टिस्ट क्षेत्रलाई तपाईँको एउटा विशेष केही भनिदिनुहोस् न।
त्यही अहिले तपाईँले भन्नुभएको जस्तै हो, अब ट्यालेन्टहरू त सबैमा हुन्छ, हिडन ट्यालेन्ट लुकाइराख्यो भने त हुँदैन। जस्तो फुटबल पनि खेल्दा त्यस्तै हो, राम्रो खेल्छ भने बस्तीमा गाउँमा खेलेर मात्रै हुँदैन, निक्लिनु पऱ्यो। जस्तो अहिले गानासाना गाउँदैछ, कोही नाच्नेमा राम्रो हुन्छ त नाच्नु, तर देखाउनु पऱ्यो। तपाईँले भन्नुभएको सेम त्यही देखाउनै पर्छ।
ओके, हाम्रो दर्शकहरूलाई यस च्यानलको निमित्त कतिजनाले सब्सक्राइब गरेको छैन, कतिजनाले हेर्दै हुनुहुन्छ, प्लिज तपाईँले अलिकति सब्सक्राइबको लागि पनि भनिदिनुहोस् न, प्लिज रिक्वेस्ट तपाईँको तर्फबाट।
लु सबैजना हेरिदिनुहोस्, आज यहाँ एन्टरटेनमेन्ट पनि भयो, कुरा पनि राम्रो राम्रो भयो, त प्लिज सब्सक्राइब गरिदिनुहोस् यहाँ हाम्रो च्यानललाई।
हजुर,
च्यानल त मैले आज नै खोलेको, अगम अनलाइन च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
अगम अनलाइन टेलिभिजन। धन्यवाद छ प्रिय दर्शकबिनहरू, यतिखेर हामीले दिपाङ्ग लिम्बुज्यूसँग कुरा गरिसकेको छौँ र उहाँका छोटो समयमा छोटो सर्ट एन्ड स्विट आजको यो कार्यक्रम तपाईँहरूलाई हामी लिएर आएका छौँ। उहाँ एकजना खेलाडी साथसाथै एउटा कलाकार पनि हुनुहुँदैछ भन्ने जान्न पायौँ र यतिखेर तपाईँहरूलाई आजको दिनमा फेरि पनि आउँदो दिनहरूको निमित्त, आउँदो भिडियोको निमित्त तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिदिनु होला। र धन्यवाद, हामी माझ यो अनलाइन टेलिभिजन हेरिदिनु हुने सबै दर्शकहरूलाई।